राज्यको अख्तियार गरेका नीति र प्रचलित ऐन कानुनको प्रभावकारी कार्यान्वयन तथा समाजमा घटित हुने हर तरहका अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धानको प्रमुख जिम्मेवारी प्राप्त निकायको हिसाबले नेपाल प्रहरीले लागु औषध नियन्त्रण, रोकथाम, न्यूनीकरणका क्षेत्रमा निर्मम ढङ्गबाट आफ्नो कार्य सम्पादन गर्दै आइरहेको छ। यसका लागि नेपाल प्रहरीले नेपाल सरकारबाट विभिन्न समयमा लागू भए गरेका राष्ट्रिय नीति तथा रणनीतिहरूको प्रभावकारी कार्यान्वयन सँगै स्पेसलाइज युनिट लागु औषध नियन्त्रण ब्युरोलाई नोडल एजेन्सीको रूपमा विकास गरी प्रभावित जिल्लाहरूमा सेटेलाइट युनिटहरूको स्थापना मार्फत समेत लागु औषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा नतिजामूलक कार्य गरिरहेको सगौरव निवेदन गर्न चाहन्छु। यस अपराध विरुद्ध लागू गरिएको सप्लाई कन्ट्रोल र डिमान्ड रिडक्सन सँगसँगै सहकार्य र साझेदारी निर्माणलाई तीव्रता दिने लक्ष्यसहित 77वटै जिल्ला प्रहरी कार्यालयहरू मार्फत लागु औषध रोकथाम तथा नियन्त्रण कार्ययोजना 2080-81 समेत कार्यान्वयनमा ल्याइएको छ। यसको साथसाथै कुलतमा फँसेका युवाहरूलाई उपचारात्मक र सुधारात्मक उपायबाट असल र सभ्य नागरिक बनाउने लक्ष्य अनुरूप नेपाल प्रहरीबाट काठमाडौँको रानीबारी, धरानको पानबारी र कैलालीको फुलबारीमा आसारा सुधार केन्द्रहरू सञ्चालन गर्दै आइरहेको छ।